धागो तान्दै तान्दै माथि शिरमा पुऱ्याएर पूजा गरेको खण्डमा मनोकाङ्क्षा पुरा हुन्छ भनेको छ। त्यसकारण हामी के भन्छौँ, सञ्जय ढकालले केबलकार सिधै लग्यो भने कहाँ पूजा हुन्छ? टाउकोमा। टाउकोमा मात्रै पूजा गरेर माङको आशीर्वाद ग्रहण गर्न सक्दैनन्। त्यसकारणले पनि सञ्जय ढकालको मुकुमलुङमा केबलकार यस मानेमा भन्नुहुन्न, बनाउनुहुन्न भन्ने हाम्रो माग हो। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि, हिँड्न नसक्ने मान्छेको लागि के गर्न सकिन्छ भन्छ। सगरमाथामा हिँड्न सक्दैन भने सबले हेलिकप्टरमा चढाएर त्यहाँ सगरमाथाको टुप्पोमा पुर्याउन मिल्छ? मिल्दैन। हिँड्न नसक्नेको लागि फिक्कलको डाँडामा सानो पाथीभरा छ, माथि अर्को कहाँ छ, सुकेटारको मुनि पनि त्यहाँ पनि सानो पाथीभरा छ। भएन भने फोटोमा पनि दर्शन गरेर आफ्नो चित्त बुझाउन सकिन्छ। त्यसकारण त्यहाँ आज बाटोमा पर्ने त्यहाँ हजारौँ होटलहरू छन्। त्यहाँ युवाहरू चाहिँ मानिसमाथि ओसारेर दिनको 2-3 हजार कमाउँछन्। यदि मुकुमलुङमा केबलकार गर्यो भने त्यो सम्पूर्ण पैसा एउटै मान्छेको गोजीमा पर्छ, त्यो हो चन्द्रे ढकाल चोरको ब्याङ्क खातामा जान्छ। आज प्रत्येक एउटा मान्छे जाँदाखेरि होटलमा एक कप चिया उसले खाएको हुन्छ, त्यो होटललाई फाइदा हो। अलि माथि गएर प्रसादको चाहिँ सामग्री किन्छ, उसलाई फाइदा भयो। बोक्ने युवालाई फाइदा भयो। तर एउटा यत्रो चाहिँ जनता पालेको उद्योगलाई, यत्रो जनता आश्रित व्यवसायलाई एउटा औद्योगिकरणको नाउँमा, सुविधाकरणको नाउँमा एउटा खुका डाका होइन, अघि साथीलाई भन्यो, त्यो मानिसलाई सबैजना उदिँदाखेरि के हुन्छ? विश्वमा यति धेरै मठ मन्दिरहरू छन् जो मानिसहरू हप्ताौँ हप्ता हिँडेर जान्छन्, जस्तै केदारनाथ, बद्रीनाथ, यति धेरै चाहिँ के भन्छ यात्रा के अरे हिन्दू धर्मका, बुद्धिस्ट धर्मका त्यस्ता स्थलहरू छन् जहाँ मानिसहरू हिँडेर जान्छन्। म हिँडेर गएको छु। म 68 वर्षको बुढो मान्छे हो। मभन्दा पनि धेरैजना ज्येष्ठ नागरिक हिँड्नु भएको छ। उहाँहरूलाई डाक्टरले भनेको छ, प्रत्येक ज्येष्ठ नागरिकलाई 60 पुगेको मानिसलाई डाक्टरले के भन्छ, तपाईँ घरमा थपक्क नबस्नु, हिँड्नुहोस्, 15-20 मिनट हिँड्नुहोस्, 1-2 घन्टा हिँड्नुहोस् भन्छ। प्रत्येक त्यहाँका दर्शनार्थी ज्येष्ठ नागरिकको अनुभव के छ भन्दाखेरि हिँड्दाखेरि सास लाग्थ्यो, आउँदाखेरि पछि त्यति नै उकालो ओह्रालो गरेपछि उहाँहरूको स्वास्थ्यमा एकदम चाहिँ सुधार पनि आयो भन्ने उहाँहरूको पनि भनाइ छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, मुकुमलुङमा कुनै कुनै पनि हालतमा चन्द्रका बाउ इन्द्र आए पनि केबलकार बन्न हामी दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ। चन्द्र ढकालको प्रतिरक्षा गरेर नेपालका सेना प्रहरी बन्दुक लिएर हामीसँग लड्न आउँछ भने हामी लड्न तयार छौँ। हामी आन्दोलनकारीले भनेका छौँ, मरे ज्यानमा जान्छौँ, बाँचुन्जेलसम्म पहिचानको कुरा हामी छोड्दैनौँ। त्यस कारणले हामीले भनिरहेका छौँ, पहिचान, पहिचान, पहिचान। धन्यवाद।
आदिवासी अभिवादन टक्राउन चाहन्छु। आज हामीले यो महिला महासङ्घले मुकुलुङमा केबलकार चाहिँदैन भनेर चाहिँ यो धरना हामीले सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ हामीले यो आयोजना गरेको हो। र यो देशमा हामीले संविधान बनायो, हाम्रो लागि भनेर हामीले संविधान बनायो, तर हाम्रो संविधान बनेन। जहाँ पनि हाम्रो चाहिँ भूमिहरूमाथि आक्रमण गर्ने, हाम्रो भूमिहरू लुट्ने, निकुञ्जको नाममा हाम्रो आदिवासीहरू लखाट्ने, अनि हाम्रो चाहिँ जङ्गल जमिन सबै सरकारले कब्जा गर्ने र हामी विदेश पलायन गर्नुपर्ने बाध्यता यो राज्यमा भएको छ। त्यस कारणले गर्दा देशमा संविधान बनेपछि त सम्पूर्ण आदिवासी जनजाति महिलाहरूको पनि अधिकार सुनिश्चित हुन्छ भनेर हामीले एउटा आशा लिएको छौँ। तर यहाँ चाहिँ त्यो चाहिँ आशा चाहिँ निराशामा बदलिएको छ। र मुकुलुङमा यो केबलकार जो त्यहाँको जनतालाई आवश्यकता छैन भने एकजना व्यापारीले चाहिँ आफै धनी हुनुको लागि केबलकार स्थापना गरेको छ। त्यसमा सम्पूर्ण विभिन्न क्षेत्रका सम्पूर्णले विरोध जनाएको छ। र आज हामी आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट पनि घोर विरोध जनाउनको लागि हामी आदिवासी महिलाहरू यहाँ सरकारको ध्यान आकर्षण गर्नलाई हामी यहाँ उभिएको छौँ। त्यस कारणले गर्दा हाम्रा भूमिहरू खोज्दै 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 हाम्रा चाहिँ सडकको नाममा नेवारका भूमिहरू सबै भत्काउने बिगार्ने भएको छ। त्यस्तै गरी मुकुलुङमा हामीले जनजाति महिलाहरूले रोपेको त्यत्रो लाली गुराँसका सबै रुखहरू काट्दा राज्यको आँखा देखेको छैन। सेना प्रहरी हामी आदिवासी जनजाति लगायत सम्पूर्णलाई तिरेको करबाट तलब खाएको हाम्रो करबाट उहाँहरूको चाहिँ तपाईँको लुगादेखि बुटदेखि लागेको, तर आदिवासी जनजातिहरूलाई अनुहारको भरमा उहाँले इस्यु नबुझिकन चाहिँ आदिवासी जनजातिहरू पनि पुलिस र आर्मी भएपछि हामी माथि नै जाइराख्ने, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हातपात गर्ने, हाम्रो दिदीबहिनीहरूमाथि चाहिँ यातना दिने, अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ भूमिमाथि चाहिँ सेना र प्रहरीको दमन गर्ने भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण यो आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट सम्पूर्ण त्यो सरकारको जागिर खाएको मान्छेहरूले चाहिँ एउटा मानवीय दृष्टिकोणबाट हेर्नुपर्छ। यदि उहाँहरू त्यो ठाउँको मान्छे हो भने के गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ। प्रहरीहरूले आफ्नो अधिकार पायो भन्दैमा दमन गर्नु मिल्दैन। प्रहरी दमन बन्द गर भन्न चाहन्छु म यहाँबाट। प्रहरी दमन चाहिँ बन्द गर्नुपर्छ, किनभने आदिवासीहरूले चाहिँ आफ्नो भूमिलाई संरक्षण गर्दा प्रहरीको लट्ठी खाने, प्रहरीको दमन खाने भनेको एकदम नजायज काम हो। त्यस कारणले गर्दा हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ कि मुकुलुङमा केबलकार चाहिँदैन भनेर चाहिँ सम्पूर्णले भन्दा भन्दा जबरजस्ती केबलकार बन्नु पाइँदैन, त्यो मानव अधिकारभित्र छैन। र आदिवासी ILO 169 देखि सिधादेखि सम्पूर्ण यो देशको राज्यको एउटा प्रतिनिधि गएर चाहिँ हरेक ठाउँमा साइन गरेर आउँछ, तर त्यो कार्यान्वयन भएको छैन। त्यस कारणले गर्दा आज हामीले छोटो समयमा चाहिँ यो मुकुलुङमा हाम्रो भूमि पनि हो, त्यस कारणले गर्दा त्यहाँ आन्ने पर्यो भने हिमाल पनि कराउनुपर्छ, तराईबाट पनि कराउनुपर्छ। मुकुलुङको चाहिँ सम्पूर्ण त्यहाँको मुकुलुङको मान्छेले मात्र आपत पर्दा हामी सम्पूर्ण एक भएर लड्नुपर्छ। र म यहाँबाट आह्वान पनि गर्न चाहन्छु यो आदिवासीको लिडरहरूलाई, यो हाम्रो आन्दोलन चाहिँ अलिकति कमजोर भएको छ, यो अलिकति वृहत रूपमा अगाडि बढ्नुपर्छ। यो धेरै हामी सुहाउँदा सुहाउँदा हामी आदिवासीले धेरै सुहाएर हामी चाहिँ धेरै कमजोर भएको छ। त्यस कारणले गर्दा योभन्दा वृहत चाहिँ विरोध सभा चाहिँ तपाईँको मुकुलुङको कार्य समितिले आयोजना गर्नुपर्छ र त्यसमा हामी आदिवासी जनजाति महिला महासङ्घ जहिले पनि तपाईँहरूको अघि उभिन्छु भन्दै यहाँ मैले आमन्त्रण गर्नुभएको सम्पूर्ण जातीय संस्था हाम्रो अभियन्ता आङ्काजी शेर्पा लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु है।